Hello everyone, welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म नारायणी हेर्न जाँदैछु। म मात्रै होइन, मेरो साथमा दुईटा छाताले छेक्नुभयो, दुईजना हुनुहुन्छ। हामी चाहिँ तिनजना भएर जाँदैछौँ। नारायणी चाहिँ कस्तो भएको छ भनेर म देखाउँछु हजुरहरूलाई। उहाँ गइसी अब बाटो बाटो हिँड्दैछौँ। अहिले चाहिँ पानी धेरै परिरहेको छ, त्यही भएर खोलाको किनारको नजिक नजिक बस्नेहरू सबैजना सतर्क हुनुहोला। अनि यात्रा देखाइदिन्छु, यात्रा गर्नेहरूलाई पनि इमर्जेन्सी छ भने मात्रै हिँड्नु होला, नत्र भने नहिँड्नु होला यति बेला।
यहाँ पनि
अहिले चाहिँ म बाटो बाटो हिँड्दैछु, दुईजना कट्टु ग्याङ भन्दै हिँड्ने हो। यता हेर न, देखाइ देखाइन क्या कहिले ऊ। अब चाहिँ म उता गएपछि भेट्छु। हामी यहाँबाट यता जानुपर्ने छ, अब यहाँबाट रोड यता।
भाइ
सो साथीहरू, म अब वहीँ गएपछि भेट्छु। Let's go. Guys, बाटो चाहिँ यस्तो छ है, बाटोको हालत, पानी। ए म झन् यसो गरेर हिँड्नु पर्यो, खुट्टा उचाल्दै हिँड्दै। सबजना नारायणी हेर्न हो। म यतापट्टिबाट हेरौँ न अब एकछिन। यहाँबाट यतासम्म आइसक्यो। ए यहाँ त आइसक्यो रहेछ पानी। ए यहाँ त छिरी भइसक्यो रहेछ। ए त जया
बोलेको पनि सुनिन्न त्यो भ्लगमा।
बोल्दिनँ त्यही भएर। खै बाफ्रे बाफ्रे। सो अहिले चाहिँ हामी यता यता आइसक्यौँ हेर्नको लागि। हो त, भ्लगर त हो। एउटा फोटो खिच न यहाँ मेरो
भ्लगर रहेछ क्या हो? भर्खरै खिच्ने म।
पठाए। सो देख्न सक्नुहुन्छ यता यतासम्म आइसकेको छ। हिँड्दैछौँ अझै तल तल पुगिन्छ होला अझै।
एक दिनको पानी
सो हामी चाहिँ अहिले खोलाको किनार किनार हिँड्दैछौँ हेर्दै। अहिले खोलाको अवस्था यस्तो छ। ओए भोलिको दिन पानी नन स्टप यसरी नै पऱ्यो भने त आउँछ है माथि नै।
जानै पर्यो जसरी भए पनि।
हो क्या, भोलिको दिन नि यस्तरी नै पऱ्यो भने त बा
बगायो हामीलाई त उडीको
घाँटीमा जर्किन झुन्डाउने अवस्था आउनु लाग्यो क्या अब।
घाँटीमा कहाँ जर्की झुन्डाउने
के भयो त झुन्डाउने?
घाँटीमा झुन्डाउने हाडो झुन्डाउने
म झन् खियाउन नजान्नेलाई झन् कस्तो होला। अहिले हामी चाहिँ हिँड्दैछौँ, बाटो बाटो हिँड्दैछौँ।
बेलुका अलिकति ए नभन्न पानी हाल्छु।
के रे
बेलुका अलिक पोको पारेर लुगा।
सो साथीहरू, नारायणी नदी कतिको बढेको छ भनेर हजुरहरूले हेरी त सकिहाल्नु भयो। त्यही भएर यस्तो भन्न चाहन्छु कि पानी परेको बेला छ, यति बेला चाहिँ सकभर कोही पनि कतै पनि नहिँड्नु होला। यदि नदीको छेउछाउतिर बसोबास गर्नुहुन्छ भने सबैजना सुरक्षित रहनु होला, कतै टाढातिर गएर बस्नु होला, खोला नजिकतिर नबसिदिनु होला भन्न चाहन्छु। अनि सकभर चाहिँ यति बेला चाहिँ कतै पनि नहिँड्नु होला, गाडीको साधन मतलब साधनमा चाहिँ कतै पनि नहिँड्नु होला। हजुरहरूले देखि नै सक्नुभयो अहिले कतिको पानी परेको छ भनेर। सो मैले चाहिँ त्यति भन्न चाहेँ। आजको भिडियो त के कस्तो छ भनेर हजुरहरूले हेरि नै सक्नुभयो। सबैजनाले हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ म भिडियो अन्तिम इन गर्न चाहन्छु। यति भन्दै बाई बाई। अनि सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye.